Hello, namaste. Welcome back to the Best Preparation, a reputed YouTube channel for learning English language. आजको भिडियोमा पाँचवटा सर्ट डायलग्स, सर्ट कन्भर्सेसन्स ल्याएको छु र ल्याङ्ग्वेज भनेको एकै ठाउँ उभिएर बोलिरहने कुरा होइन। 2 मिनट अगाडि एउटासँग एउटा कुरा गरिन्छ, 2 मिनट पछि अर्कै कुरा हुन्छ अर्कैसँग। त्यसकारण त्यस्तै हामीलाई एकदमै चाहिने तर विभिन्न सिचुएसनमा गरिएका पाँचवटा डायलग्सहरू लिएर आएको छु। ओके, सरी। अनि अब एउटा मैले जानेको, मैले अनुभव गरेको कुरा सेयर गर्न पनि चाहन्छु। जस्तो कुनै किताब किन्न गइयो, इङ्ग्लिस ल्याङ्ग्वेजको बुक होस् अथवा जुनसुकै बुक होस्, राइटरको कुरा पनि हेर्ने, तर अधिकांश बुकमा राइटर, मिस्टर अथवा मिसेस भनेर नाम मात्रै हुन्छ। त्यस्तो किताबमा शङ्का हुन्छ, किनभने राम्रो किताब हो भने राइटरको नाम हुन्छ, उसको स्पेसलाइजेसन के हो, अनुभव के हो, त्यो कुरा हुन्छ। र त्यस्तै अब युट्युबमा भिडियो त जति जसले पनि हाल्छ नि, त्यो पनि हेर्नुपर्ने हुन्छ। यो मैले यहाँनिर सधैँ लेखेर यहाँ लेखेको हुन्छु, यो त्यत्तिकै लेखेको हुँदैन। यो इच एन्ड एभ्रिथिङको लागि म रेस्पोन्सिबल हुन्छु। म ल्याङ्ग्वेज आइएल्स इन्स्ट्रक्टर हुँ, बुक राइटर हुँ भन्ने ISBN नम्बरहरू भएको बुकहरू हुन्छ, त्यत्तिकै बुक पनि हुँदैन। सर्टिफाइड एजुकेसनल काउन्सिलर भनेको एजुकेसन बोर्ड टिआईले चाहिँ सर्टिफाइड गरेको, अनि masters degree holder in English र A class licence holder tourist guide, यो मैले मेरो विशेषता भयो नि। यस्तै किताब किन्दाखेरि पनि किताबमा राइटरको बारेमा अलिकति लेखेको छैन भने त्यो किताब लगभग नकिने पनि हुन्छ, एकदम गाह्रो हुन्छ। अब त्यो किताब कस्तो हो भन्ने थाहा हुँदैन, कसले लेखेको भन्ने लेख्ने मान्छेकै कुरा नभएपछि त गाह्रो पर्छ नि त। ओके, यो त मैले अनुभव गरेको कुरा मात्र सेयर गरेको हुँ है। अब न्यू भ्युअर्सहरू हुनुहुन्छ भने यो च्यानल यो खोज्ने, सब्सक्राइब गर्ने, नोटिफिकेसन बेललाई हिट गरिदिने, त्यसो भयो भने सधैँ आइरहेको छ भिडियोहरू। लाइक डिसलाइक सेयर गर्ने यो काम त छँदैछ है। Okay, now let's see the first slide. मैले अघि भनेको छु विभिन्न सिचुएसनमा प्रयोग हुने पाँचवटा डायलग्सहरू ल्याएको छु। सर्ट डायलग्स नम्बर 1। अब हामी लिफ्ट दिने भन्ने सुनेका छौँ। लिफ्ट दिने, अब लिफ्ट दिने कुरा नै छ यहाँ। बाइकमा लिफ्ट दिने होस् कि गाडीमा लिफ्ट दिने होस् कि, त्यो कुरा नै यहाँनिर छ। कतै गइराखेको बेला एकजना साथी बाटा निस्किराखेको हुन्छ, उसलाई म तपाईँलाई पुर्याइदिउँला, जानुहुन्छ भने है, कहाँ जान लाग्नुभएको भनिन्छ नि त। अथवा नचिनेकै भए पनि कहिलेकाहीँ भन्छौँ हामीले है, ड्रेस लगाएको विद्यार्थी छ अथवा किताब बोकेर पढिराखेको हुन्छ, इक्जाम छुट्ला जस्तो गरेर एकदम गाडी हेर्दै उभिरहेछ भने त्यसलाई पनि लिफ्ट दिन सकिन्छ। लिफ्ट विभिन्न खालको मान्छेहरूलाई दिन सकिन्छ है, त्यो आफैमा भर पर्छ कसलाई लिफ्ट दिने भन्ने चाहिँ। अनि I'll give you a lift if you like. हजुर चाहनुहुन्छ भने म तपाईँलाई बाइकमा अथवा गाडीमा लगिदिन्छु।
I'll give you a lift if you like. यदि चाहनुहुन्छ भने। अब यो मान्छेले चाह्यो। That would be great. Could you drop me off at the airport? मलाई एयरपोर्टमा झारिदिन सक्नुहुन्छ त? ओके, अब कहाँ झारिदिने भन्ने पनि ड्रप भन्दो रहेछ, ड्रप अफ भन्दो रहेछ है। Could you drop me off at the airport? Certainly. Thank you. धन्यवाद दिइहाल्यो। ओके, अब फेरि हेरौँ। अब हेलो भन्यो होला, hi how are you भन्यो होला, फाइन thanks भन्यो होला, अर्कोले भन्यो होला I'll give you a lift if you like. That would be great. Could you drop me off at the airport? Certainly. Thank you. First dialogue finished. कसैलाई लिफ्ट दिने, कहाँ लगेर ड्रप गर्ने, त्यो कुरा हो यो। 2 नम्बर। अब त्यो डायलग सक्यो, लिफ्ट दिने सम्बन्धीको कुरा त जानियो नि त। अनि could you drop me off at भनेर कुन ठाउँमा हो त्यो ठाउँ ठ्याक्क भन्न त आयो अब है। हस्पिटल हो भने हस्पिटलको नाम भन्ने, एट the Bir hospital यस्तै भन्ने। अब त्यो मान्छेहरूको कुरा सक्यो, अर्कै कुरा हो यो। एकजना लेडीले एक जोडी जुत्ता किने रहेछ, हिलवाला। एउटा हिल चाहिँ फुटेको रहेछ, बेलुका साँझमा किनेको, घरमा गएर हेर्दा भत्किरहेछ। लिएर आएर पसलमा बिहानै सोध्दैछन् है। पसलेले देख्ने बित्तिकै good morning, can I help you, नमस्ते, हजुरलाई सहयोग गर्न सक्छु भन्यो। Yes, I bought these shoes here yesterday evening and the heel on this one is already broken. Can I change them for a new pair? मैले हिजो बेलुका यहाँनेरि एक जोडी जुत्ता किने, यो एउटाको चाहिँ हिल भत्केको रहेछ पहिला नै, अर्को जोडी साट्न सक्छु कि सक्दिनँ होला? अफकोर्स सक्नुहुन्छ, जरुर सक्नुहुन्छ। Here they are madam, यहाँ लिनुहोस् यहाँ भनेर दिएको, जुत्ता राखेर here they are madam, thanks a lot, धेरै धेरै धन्यवाद। Okay, now look again. Good morning, can I help you? Yes, I bought these shoes here yesterday evening and the heel on this one is already broken. Can I change them for a new pair? Of course. Here they are, madam. Thanks a lot. Okay. In this way. Yep. यो सिचुएसन सक्यो। कुनै सामान बिग्रेको ओरेको पर्यो भने बोल्ने डायलग यो, अथवा तपाईँ चाहिँ सपकिपर हुनुहुन्छ भने बोल्ने डायलग। 3, यहाँनिर चाहिँ फुटबलको कुरा पनि छ, वर्ल्ड कपको होला, अनि ढिलो पुगेको कुरा पनि छ अफिसमा अथवा कुनै इन्भिटेसन गरेको ठाउँमा। फुटबलको कुरा गरौँ। What did you think of the football match? आजको फुटबल म्याच भन्नु पर्यो भने टुडेज जोडिदिने, TODAY'S। ल, आजको म्याच कस्तो लाग्यो तिमीलाई? ओके, कस्तो लाग्यो?
What did you think of the today's football match? आजको फुटबल म्याच तिमीलाई कस्तो लाग्यो भनेको। It was really boring. वास्तवमै दिक्क लाग्दो थियो, दिक्क लाग्दो भयो। I fell asleep during the first half. First हाफमै म त उँगेछु, निदाएछु, झुलेछु। उग्नु, झप झप निद्रा लाग्नु। I fell asleep during the first half. Okay, यो सक्यो सिचुएसन। अब यहाँ it was really boring भनेकोमा it was really interesting, it was really fantastic. I watched the whole match with my friends and family. पुरै हेरेँ मैले साथीहरूसँग, परिवारसँग। अब कोही चाहिँ निम्तो गरेका ठाउँमा बोलाएको थियो होला, अतिथि बनाएको थियो होला, के थियो, अथवा कुनै अफिसमा काम थियो र यति बजी आऊ भनेको थियो होला, ढिलो पुगेछ। यहाँ पनि शब्द सिक्नुपर्छ। Sorry, I am late. I got stuck in traffic. Get stuck भनेको रोकिनु, जाममा पर्नुलाई गेट स्टक भन्छ। I got stuck भनेको रोकिएँ, इन ट्राफिक भनेको गाडीहरूको जाममा रोकिएँ। अब बीले के भन्यो? नेभर माइन्ड, केही छैन। You are here now, अहिले त आउनुभयो नि त। Come in and take your seat, भित्र आउनुहोस्, बस्नुहोस्। Thank you. Okay, now let's see again. यहाँ नाम थप्नुहोस्, कसलाई सोधे हो? Ram, what did you think of the today's football match? Ram, तिमीलाई आजको फुटबल म्याच कस्तो लाग्यो? It was really boring. I fell asleep during the first half. मलाई त फर्स्ट हाफमै निदाइहालेछु, निन्द्रा पो लाग्यो झमझमे। ओके, बोरिङ भएर। Phone number. Sorry, I am late. I got stuck in traffic. Never mind. You are here now. Come in and take your seat. Thank you. Okay. Other these two situations also finished. Now, अर्कै सिचुएसन, अर्कै यो क्लासरुमको सिचुएसन हो। क्लासरुममा टिचरले सोधिराखेको सिचुएसन अथवा आइएल्समा सोधे जस्तो क्वेसन र आइएल्समा सोधे जस्तो आन्सर, आइएल्समा दिनुपर्ने जस्तो आन्सर। यहाँ हेर्नुहोस्, एले सोध्दैछ, Rick, would you like to be an adult or teenager? Rick, तिमी एउटा वयस्क मान्छे जस्तो बन्न चाहन्छौ कि एउटा टिनेजर जस्तो बन्न चाहन्छौ भन्दाखेरि रिकले भन्छ, सर्टनली अ टिनेजर, निश्चय नै म टिनेजर जस्तो बन्न चाहन्छु नि। वाइ, किन? अब रिकको आन्सर हेरौँ है, यहाँबाट पनि सिक्नको लागि बनाएको हो। रिकले भन्यो, well, I don't have to go to work and I don't have to pay bills and I can go out with friends and I can go to the cinema. उसले भनिरहेछ, सबै सम्झी सम्झी भनिरहेछ, म टिनेजर बन्न चाहन्छु नि, टिनेजर हुन पाए राम्रो हुन्छ नि, निश्चय नै भन्यो। किन भन्दाखेरि ठिक छ, मैले काममा जानु पर्दैन टिनेजर भएँ भने, I don't have to go to work, काममा जानु पर्दैन। I don't have to pay bills, बिलहरू तिरिरहनु पर्दैन, पानीको बिल, बिजुलीको bill. I can go out with my friends. साथीहरूसँग बाहिर घुमघाम गर्न जान पाउँछु, सक्छु। I can go to the cinema. Cinema हेर्न जान पाउँछु, सक्छु। त्यही भएर म टिनेजर हुन नै चाहन्छु। अनि उसले सोध्यो, Are you free to do whatever you like? तिमीलाई जे मन पर्यो त्यही गर्न फ्री छौ भनेर सोध्यो। Yes, but I have to tell my parents where I am going and what time I am coming home. Free छु, तर मैले बुवा आमालाई भन्नुपर्छ म कहाँ जाँदैछु र कति बेला घर आउँदैछु, यो चाहिँ मैले बताउनुपर्छ, नत्र भने यी सामान्य कुराहरूमा म फ्री नै छु। ओके, यहाँनिर यस्तो हो, where I'm going and what time I'm coming home. Now let's see again. Rick, would you like to be an adult or teenager? Certainly a teenager. Why? Well, I don't have to go to work and I don't have to pay bills and I can go out with my friends and I can go to the cinema. Okay. Are you free to do whatever you like? Yes, but I have to tell my parents where I'm going and what time I'm coming home. Okay. Now let's see from the beginning. Short dialogues. A. Hello Ram. I'll give you a lift if you like. That would be great. Could you drop me off at the airport? Certainly. Thank you. Okay. 2 number. Good morning. Can I help you? Yes, I bought these shoes here yesterday evening and the heel on this one is already broken. Can I change them for a new pair? Of course, madam. Here they are. Thanks a lot. 3 number. Ram, what did you think of the today's football match? Ram, तिमीलाई आजको फुटबल म्याच कस्तो लाग्यो? It was really boring. I fell asleep during the first half. वास्तवमै बोरिङ थियो नि, म त फर्स्ट हाफमै निदाएँ। 4 number. Sorry, I am late. I got stuck in traffic. Never mind. केही छैन। You are here now. अहिले आइपुग्नु भयो, ठिक छ त। Come in and take your seat. Thank you. And the last one. Rick, would you like to be an adult or teenager? Certainly a teenager. Why? Well, I don't have to go to work and I don't have to pay bills and I can go out with my friends and I can go to the cinema. Are you free to do whatever you like? Yes, but I have to tell my parents where I'm going and what time I'm coming home. Okay. यो पाँचवटा डायलगबाट दिनदिनै प्रयोग हुने विभिन्न अवस्थाहरूमा प्रयोग हुने भाषा सिकियो है, र यसैलाई आफ्नो भाषा बनाउने, युज गर्ने गर्नुपर्छ। र तपाईहरुले सेयर गरिदिनु भएकै छ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् है। अब सेयर सबैले गरिदिनुहोस्, लाइक डिसलाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। र thank you very much for watching this video. Good luck.